Motherfucking designer on right now.
Hello everyone, नमस्ते, welcome back to my new video. आज चाहिँ मलाई एकदमै लाफिङ खान मन लागिरहेको थियो अनि लाफिङ बनाउन पनि कति धेरै टाइम लाग्ने रहेछ। अनि मैले चाहिँ आज राइस पेपर लाफिङ खाने निर्णय गरेँ अनि सुपा गएर मैले चाहिँ राइस पेपर किनेर लिएर आएँ। राइस पेपर चाहिँ दुई प्रकारको पाउने रहेछ, एउटा चाहिँ गिलोवाला, अर्को चाहिँ सुक्खावाला। गिलोवाला राइस पेपरमा चाहिँ लाफिङ बन्दैन, मिठो पनि हुँदैन, मैले ट्राई गरिसकेको छु। अनि यो सुक्खावालामा चाहिँ कस्तो बन्दो रहेछ हेरौँ, आज ट्राई गरौँ। सुक्खावाला भन्नाले चाहिँ हेर्दाखेरि पापड जस्तै हुन्छ, नझुक्किकन चाहिँ पापड जस्तो वाला राइस पेपर चाहिँ बोक्नुपर्ने हुन्छ है। त ल आज म चाहिँ ट्राई गर्छु कस्तो बन्छ है। अनि हामीले चाहिँ लाफिङ खायौँ। यति धेरै मन पर्यो कि मलाई, यति धेरै मन पर्यो कि है, हामीले बाहिर पसलमा किनेर खान्छौँ नि त्यस्तै के यति मिठो बनेको के। हेर्दाखेरि चाहिँ त्यस्तो राम्रो देखिरहेको थिएन, कस्तो नराम्रो देखेको ला, मलाई बनाउन नआएको पो हो कि जस्तो लागिरहेको थियो कि होइन। खाँदाखेरि त यति धेरै मिठो कि, त्यो पछि त मलाई एकदमै जाँगर चल्यो कि अब म फेरि बनाउँछु भनेर। अनि फेरि बनाउन लागेँ। त्यसको लागि चाहिँ मैले एउटा प्लेटमा पानी लिएको छु, त्यो चाहिँ मैले राइस पेपरलाई चोपाल्ने निकाल्ने गर्नुपर्ने हुन्छ, किनभने त्यो राइस पेपर त सुक्खा छ नि त, भिजाउनु पर्ने हुन्छ कि। अनि त्यो राइस पेपर भिजिसक्छ अनि त्योमा चाहिँ हामीले मजाले माथिबाट चिल्ली ओइललाई लगाउने अनि थोरै चाट मसला राख्ने अनि बदाम अनि चाउचाउ, चिज बल, आफूलाई जे जे मनपर्छ नि सबै कुराहरू राखेर बनाउन सकिन्छ।